विस्फोटक अंगारक योगको निर्माण 24 गते जेठबाट हुँदैछ। मंगल र केतुको युति, जसले 12 राशिमा कस्तो किसिमको प्रभाव पार्नेछ, यस भिडियोमा मैले विवेचनात्मक ढङ्गबाट 12 राशिको लागि 52 दिनको फलादेश गरेको छु। तपाईको लागि कहाँ सावधानी, उपाय के छ, राम्रोसँग भिडियो पुरा हेर्नुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु केही महत्त्वपूर्ण जानकारी लिएर। महत्त्वपूर्ण जानकारी यो छ कि मित्रहरू, 24 गते जेठबाट उपरान्तको समय जुन छ, यहाँ केतुसँग मंगलको युति, अहिलेसम्म मंगलको स्थिति यहाँसम्म पनि कहिले शत्रु राशिमा, कहिले नीच राशिमा, कहिले नीच भएर वक्र भएर कैयौँ 6 महिनादेखि मंगलको स्थिति सुखद छैन। र आगामी जुन 24 गतेबाट, जेठ 24 गतेबाट 52 दिनसम्म करिब मंगल र केतुको युति बनेको छ, अंगारक योग बनेको छ, महाविस्फोटक योग बनेको छ। मित्रहरू, यो महाविस्फोटक योगले कहाँ कुन कुन राशिलाई कस्तो किसिमको ग्रहहरू त चल्दै गर्छन्, घडीको सुई चाहिँ चलिराखेको छ, कहिले कहीँ यिनीहरूको ट्रान्जिट हुन्छ, कहिले कहीँ ट्रान्जिट हुन्छ, कहिले शुभ हुन्छ, कहिले अशुभ हुन्छ, कहिले रातमा हुन्छ, कहिले दिनमा हुन्छ, कहिले बिहान हुन्छ, कहिले बेलुका हुन्छ। यसले शुभ पनि दिन्छ, अझ अशुभ पनि दिन्छ। एउटा ग्रहहरू अशुभ स्थानमा छ, अर्को ग्रह शुभ स्थानमा हुन्छ, त्यसले एउटाले बचाउँछ, यो त चलिरहेको छ मित्रहरू। तर यो समग्रमा अग्निकारक ग्रह, युद्धकारक ग्रह, सैन्यकारक ग्रह, भ्रातृकारक ग्रह, पृथ्वीको चाहिँ भूमिपुत्र भनेर भनिन्छ। अनि यो ग्रह पृथ्वीको पुत्रको रूपमा पनि मानिन्छ मङ्गललाई। अनि यो ग्रह जब उसकै छाया ग्रह केतुसँग, मङ्गलको छाया ग्रह हो केतु, अनि योसँग युति बनाउँछ भनेदेखि केतु के हो भन्नु होला भने डरलाग्दो बिमारी, षड्यन्त्र, छल, कपट, भ्रम र विच्छेद, संयोग, यस्तो किसिमको युतिले विच्छेद गर्छ। के के को भन्दा जुन भावमा यो ग्रहहरू यो दुईटाको युति बनेको छ त्यो भावमा केही न केही विच्छेद गर्छ र केहीलाई धनको लाभ होला, शरीरको क्षति होला, शरीरमा सुधार होला, रोगमा शत्रुमाथि विजय प्राप्त गरिएला तर धनहानि होला, कयौँ प्रकारको यस्तो किसिमको छ। यसलाई तपाईहरूले बुझ्नुहोला। यो राशिफल अथवा यो भविष्यवाणी, यो युति फल मैले तपाईँको चन्द्र राशिको आधारमा भन्न गइराखेको छु। मित्रहरू, भिडियो लामो भयो, यो भयो, ऊ भयो, ऊ भयो, ऊ भयो, किन भन्नुहोस्। अस्ति एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, अनि यस्तो किसिमको ऊ चाहिँ पहिले किन भनिनस्, परलाई यो कोरोना देखिन थालेपछि बल्ल भनिस् भनेर उहाँले भन्नुभएको थियो। भन्नेको मुख त थुन्न सकेन, तर पहिलाको भिडियो हेर्नु पर्यो नि मित्र, के भनेको छ, 42 सालको कुन कुन महिनामा कस्तो किसिमको, के अरे 82 सालको कुन कुन महिनाको कुन कुन समस्याहरू आउँछ, कस्तो किसिमको रोग आउँछ, कस्तो किसिमको आन्दोलन आउँछ, सरकार कतिको आलोचित हुन्छ, जनतामा कस्तो हुन्छ, युद्धमय स्थिति कस्तो हुन्छ, सबै कुरोहरू भनेको छ। र त्यसलाई अझै मिति तिथि कोड गरेर भनेको मात्रै हो। अनि तपाईँहरूले जसरी बुझ्नुहुन्छ, मैले यो भनेको थिएँ भयो भनेर पनि तपाईँहरूलाई रेफरेन्स दिन आवश्यक छ। जसलाई भरोसा लाग्छ, विश्वास लाग्छ हेर्नुहोस्, विश्वास लाग्दैन नहेर्नुहोस्, त्यसले मलाई कुनै असर पार्दैन। तपाईँहरूबाट मात्रै ज्ञान विशुद्ध रूपमा कुनै कन्डिसन नराखिकन तपाईँहरू समक्ष मैले जानकारी, यो युति बन्दैछ, यो योग बन्दैछ, तपाईँहरूको लागि सावधानी उपाय यो गर्नुहोस् है भनेर भनिदिनु मैले कल्याण गरेको। तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यो तपाईँहरूमाथि छ। र मित्रहरू, यो बिचमा मैले सूचना पूर्व भिडियोमा पनि जानकारी गराएँ। केही समयको लागि म युरोप बस्ने साथीहरूसँग भेटघाट हुनेछ, कैयौँले सम्पर्क गरिराख्नु भएको छ। तपाईँहरूको चाहे व्यापार व्यवसायको वास्तु भिजिट हो या कुण्डली अध्ययन हो या पूजापाठहरू केही गराउनु पर्ने छ भने मेरो यात्राको समयमा सम्पर्क गरेर केही लिन सक्नुहुनेछ, यो जानकारी गराएँ। बेलायत बस्ने साथीहरूको लागि पनि मैले तपाईँहरूलाई भनिसकेको छु, युकेमा पनि केही समय म रहनेछु। त्यहाँ हुने मित्रहरूले विश्वास गर्ने मित्रहरू जोडिन सक्नुहुनेछ। मेरो स्क्रोलको नम्बरहरूमा सम्पर्क गरेर तपाईँको सिटी, ठाउँ र सम्पर्क नम्बर दिएर अपोइन्टमेन्टहरू पनि सुनिश्चित गर्न सक्नुहुनेछ। यति भन्दै अब म विलम्ब नगरिकन सुरु गर्छु। अगाडि यो अंगारक योग कस्तो किसिमको बन्नेछ, यहाँ शनि र मङ्गलको षडाष्टक योग यो निकै डेन्जर हुन्छ। केतुसँग मङ्गलको युति पनि डेन्जर हुन्छ। यसले के के गर्छ म जानकारी गराउँछु। र आउनुहोस् अब पहिलो विलम्ब नगरिकन म मेष राशिबाट सुरु गर्न चाहन्छु। मेष राशिको लागि 24 जेठबाट केतु मङ्गलको युति शनिको षडाष्टक योगको निर्माण हुँदैछ र यो षडाष्टक योग कहाँ हुँदैछ भन्नुहोला भने सिंह राशिमा हुँदैछ, पञ्चम स्थानमा। पञ्चम स्थान प्रेमको भाव, पञ्चम स्थान शिक्षाको, सन्तानको पनि भाव हो र पञ्चम स्थान तपाईँको सुख र आनन्दको पनि हो। अनि यो भावमा तपाईँको जब गएर यो योग बनेको छ, सन्तानमा कष्ट, यहाँ शनिको षडाष्टक योग बनिराखेको छ। तपाईँको बाह्रौँ भावमा शनि छ। बाह्रौँको शनिले जब यहाँ षष्ठम दृष्टि गर्दछ षडाष्टक र तपाईँको यहाँबाट पञ्चम भावबाट मङ्गलले अष्टम दृष्टि गरेको छ, मारक दृष्टि बनाएको छ। यसले सन्तानमा कष्ट हुन सक्छ र तपाईँको पनि धन क्षतिको अवस्थाहरू यहाँ सिर्जना गरेको छ। सावधानी अपनाउन आवश्यक छ। राशि स्वामी मङ्गलको तपाईँले जप गर्नुहोस्, मङ्गलको मन्त्रको जप गर्नुहोस्, अंगारक स्तोत्रको पाठ गर्नुहोस् अथवा भौम कवचको पाठ गर्नुहोस्, सुन्नुहोस् र हनुमान चालिसाको नित्य पाठ गर्नुहोस्। मङ्गलको मन्त्रको जप गर्नुहोस्। ओम क्राम क्रीम क्रीम सह भौमाय नमः। राहत मिल्नेछ। मित्रहरू, त्यसै गरी वृष राशिको लागि तपाईँको यो चतुर्थ स्थानमा यसको युति बनेको छ। मातालाई कष्टको स्थिति त यहाँ अवश्य बनेको छ, तर शनिको स्थिति तपाईँको कुण्डलीमा एकादश भावमा रहेको छ र यो शनिले तपाईँले यहाँ जोगाएको छ। धनलाभको स्थितिहरू बनाउनेछ, तर परिवारमा श्रीमान श्रीमती प्रेमी प्रेमिका परिवारमा अलिकता कलहक्लेशको स्थिति, चतुर्थ स्थानको पीडित मङ्गलले चतुर्थ यहाँनिर तपाईँको चाहिँ चतुर्थ स्थानबाट चतुर्थ दृष्टि हुन्छ मङ्गलको, यो सप्तम स्थानमा हुन्छ, चौथोदेखि चौथो। यहाँनिर तपाईँको वैवाहिक जीवनमा र लाइफ पार्टनर बिजनेस पार्टनरमा आघात हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङको ऊ हुनसक्छ। धन आगमन निश्चित रूपमा गराउनेछ, तर अलिकता फ्यामिली लाइफमा तनाव र टेन्सनको अवस्थाहरू आउन सक्छ, मिसअन्डरस्ट्यान्डिङ आउन सक्छ। कसैको भड्कापमा आएर लाइफलाई ड्यामेज हुने कामहरू नगर्नुहोला। माताको स्वास्थ्यमा ध्यान दिनुहोला र शुक्रको मन्त्रको निरन्तर जप गर्नुहोला। यो गर्नुभयो भने तपाईँलाई लाभ हुनेछ। मिथुन राशिको लागि थर्ड हाउसमा तपाईँको यो तृतीय भावमा मङ्गलको यो हुँदा घाँटीको गलाको समस्या हुनेछ, हार्टको प्रब्लमहरू हुनेछ, श्वास प्रश्वासमा समस्या हुनेछ, साथी मित्र बन्धुहरूबाट धोका हुनेछ, आफूभन्दा सानो भाइहरू बहिनीहरूलाई कष्ट हुन सक्छ वा उनीहरूबाट आफूलाई कष्ट पुग्न सक्छ। यसको लागि के गर्ने भन्दा मित्रहरू, तपाईँहरूले मिथुन राशिको जातकहरूले हरा चारा गाईलाई खुवाउने र बुधबारको दिनमा तपाईँले हरियो दानासहितको मुङको के अरे हो त नि मुङको दानाहरू दान गर्नुहोस् अनि गाईलाई हरियो चारा खुवाउनुहोस्, राहत मिल्नेछ। दुर्गाको आश्रय लिनुहोला। कर्कट राशिको लागि सेकेन्ड भावमा यसमा बन्धुत्वको भाव, वाणीको भाव, यहाँनिर तपाईँको बन्धुहरूमा कटाक्षको अवस्था, आफन्तजनहरूमा झगडा, वाद विवाद, धनहरू कहीँ गएर फस्ने, ससुराली पक्षसँग मतभेदको स्थितिहरू र धनको लगानीहरू डुब्ने सम्भावनाहरू देखिएको छ। सावधानी अपनाउन आवश्यक छ नितान्त रूपमा। अनि यसमा तपाईँको चाहिँ द्वितीय भावमा कर्कट राशिको लागि द्वितीय भावमा यो योग बनेको छ भनेदेखि यहाँबाट तपाईँले कर्कट राशिको लागि कर्कट, सिंह, कन्या, तुलो, बिछो, धन, मकर, कुम्भ, मीन, हेर्नुहोस् भाग्य स्थानमा तपाईँको शनि छ। यहाँनिर भाग्यस्थानको शनिले जब यहाँ दृष्टि गर्दछ, षडाष्टक योग भाग्यबाट बनाएको छ भने तपाईँको भाग्य हानि, पितालाई कष्टको स्थिति पनि बन्न सक्दछ। तपाईँले भगवान भोलेनाथको आराधना गर्न सोमबार पञ्चामृत लगेर शिवलिङ्गमा चढाउनुहोस् र भगवान भोलेनाथलाई धतुरो र अनि सेतो आँखको फुलले सोमबारको दिनमा अर्चना गर्न सकेदेखि रुद्राभिषेक गर्नुहोला, गराउनुहोला। अनि अब तपाईँको सिंह राशिको लागि त तपाईँको राशिमा यो चाहिँ योग बनिराखेको छ। सिंह राशिमा नै केतु मङ्गलको गोचर यसमै हुन गइराखेको छ 7 गतेबाट।
अनि यो तपाईको लागि असाध्यै राहु सप्तम भाव मारक भावमा नै छ, त्यसपछि गएर शनि अष्टम भाव यो पनि मारक भावमा नै छ। अनि यो असाध्यै पेचिदा, डेन्जर, डरलाग्दो स्थिति तपाई सिंह राशिको लागि मेष राशि याद गर्नुहोला। मेष राशि, मिथुन राशि र सिंह राशिको लागि निकै डरलाग्दो स्थिति यहाँ देखिएको छ। सावधानी, सावधानी, सावधानी अपनाउनुहोला। आफन्तमा धोका, डरलाग्दो बिमारीहरू, चोट चपेट, एक्सिडेन्टको अवस्थाहरू, मुद्दा मामिला, कष्ट कठिनाई, शत्रुहरूको घेरामा पर्ने सम्भावना छ। सूर्यनारायणको आदित्य हृदय स्तोत्रको पाठ नित्य रूपमा युट्युबबाट डाउनलोड गर्नुहोस् र यो समय पक्का सुन्नुहोला। शनिको ढैया पनि छ तपाईँकोमा सुरु भएको छ, निकै ख्याल गर्नुहोला सिंह राशिको जातकहरूले। कन्या राशिको लागि बाह्रौँ भावमा यो योग बनेको छ। बाह्रौँ भाव पनि यो आठौँमा सप्तम भावमा तपाईँको चाहिँ यहाँ कन्या राशिको लागि सप्तम भावमा यसको चाहिँ षडाष्टक योग पनि बनेको छ यहाँनिर। र 7-12 को सम्बन्ध दुईटै मारक भाव हो र पति पत्नी सँगै यात्रा नगर्नुहोला। सिंह राशि र मीन राशिको मित्रहरू सँगै यात्रा नगर्नुहोला। मीन राशि र कन्या राशिको मित्रहरू सँगै यात्रा नगर्नुहोला। पति पत्नी मीन राशि र सिंह राशि, मीन राशि र कन्या राशि हुनुहुन्छ भनेदेखि तपाईँहरू सँगै यात्रा पनि नगर्न मैले सल्लाह दिन्छु। अनि तपाईँको पति पत्नी श्रीमान श्रीमतीको बिचमा कष्ट हुने र कटाक्ष हुने दुईटै सम्भावना छ। अनायासमा धनखती हुन सक्छ, मुद्दा मामिला झन्झट अप्ठ्यारोहरू आइदिन सक्छ। तपाईँहरूलाई फर्जी केसहरू लगाएर तपाईँलाई दुःख दिन सक्छन्, ख्याल गर्नुहोला। तुला राशिको लागि तपाईँको एकादश भावमा यहाँ हेर्नुहोस्, तपाईँको यो योग बनेको छ। एकादश भावमा दुईटै पाप ग्रहले धन दिनेछ, तर छैटौँदेखि छैटौँ यो शत्रुदेखि शत्रुमा परेको छ। यसले एक्सिडेन्टको योगहरू बनाएको छ, चोटपटकको योगहरू बनाएको छ, कष्ट कठिनाइको योगहरू पनि यसले बनाएको छ। धन आगमन निश्चित रूपमा होला, शत्रुमाथि विजय होला, तर शरीरमा कष्ट र अलिकता चुनौतीका ऊहरू व्यवधानको स्थितिहरू यहाँ बन्न सक्दछ। सावधानी अपनाउनुहोला। शुक्रको लागि तपाईँले कन्याको गाईको सेवा गर्नुहोला, देवी दुर्गाको आराधना गर्नुहोला, दुर्गा कवचको पाठ नित्य रूपमा गर्नुहोला। यसले तपाईँलाई निकै राहत दिनेछ तुला राशिको लागि। वृश्चिक राशिको लागि यो दशम स्थानमा मङ्गल दिग्बलित हुन्छ, तर पितालाई कष्ट यहाँ केतुसँग युति छ, पिताको अपरेसन आदिको सन्तान बन्नेछ। र यो पञ्चम भावमा तपाईँको वृश्चिकदेखि यहाँ मीन राशिसम्म पञ्चम पनि परेको छ। मीन राशिमा शनिको स्थितिहरू विद्यमान छ। सन्तान प्रेम शिक्षामा यसले बाधा विघ्नहरू ल्याइदिन सक्छ, तर विदेशको योगहरू प्रबल बन्नेछ र अचानक सट्टा जुवा आदिबाट केही लाभको सङ्केत भने यहाँ गरेको छ। तपाईँले मङ्गलको हनुमान चालिसाको पाठ गर्नुहोस्, भौम मन्त्रको चाहिँ जप गर्नुहोस् र मङ्गलबारको दिनमा तपाईँले 1 किलो मुसुरोको दाल रातो कपडामा पोको पारेर लगेर मन्दिरमा, हनुमान मन्दिर, गणेश मन्दिरमा लगेर चढाउनुहोला। धनु राशिको लागि नवम भावमा, भाग्य भावमा यो योग बनेको छ। निश्चित रूपमा यहाँ विदेशको योग बन्नेछ, विदेशबाट लाभ, तर पितालाई कष्ट, कार्यक्षेत्रमा विघ्न बाधाको स्थितिहरू बन्नेछ र विशेष गरी पिता मान्यजनसँगको सम्बन्ध सुमधुर राख्नुहोला, भगवानको आश्रय लिनुहोला, सम्बन्ध बिग्रिन सक्छ र क्विक गरेको डिसिजन र जिद्दीले हातमा आएको चिजहरू गुम्न सक्छ। यसमा निकै सोचेर सम्झेर विचार गरेर काम गर्नुभयो भने यो 52 दिनको बिचमा नयाँ कार्यहरू बन्न सक्ने सम्भावना पनि छ, तर चुनौती उत्तिकै छ। संयमता र एकदम दूरदर्शिताको आवश्यकता छ धनुराशिको मित्रहरूको लागि। यसले पोजिटिभ नेगेटिभ दुईटै फल दिन सक्छ तपाईँको लागि। ग्रहको स्थिति कस्तो चलेको छ त्यसमा पनि निर्भर हुन्छ। ग्रह दशाहरू कस्तो चलेको छ त्यसको एकोर्डिङ काम पनि गर्नुहोला। यदि तपाईँको जीवनमा यस्ता किसिमका ऊहरू अप्ठ्यारोहरू आइराखेको छ भने सचेत, अनि नराम्रो दशाहरू चलिराखेको छ भने सचेत हुन पनि आवश्यक छ। म यो सल्लाह दिन्छु। राशि समयको देवगुरु बृहस्पतिको आराधना गर्नुहोला र अनि तपाईँले देवगुरु बृहस्पति तपाईँको राशिको स्वामी पनि हो र यहाँ देवगुरु बृहस्पतिको आराधना गर्नाले, बिहिबारको दिनमा शुद्ध भोजन आदि गर्नाले, हनुमान चालिसाको नित्य पाठ गर्नाले, सङ्कटमोचनको पाठ गर्नाले कष्ट कठिनाइहरूबाट छुटकारा मिल्नेछ र अगाडिको दिनहरू शुभ रहनेछ। तपाईको लागि बुधको गोचर पनि, अब बुध पनि मिथुन राशिमा आफ्नै राशि साधारण राशिमा गोचर गर्न गइराखेको छ र तपाई धनु राशिको लागि धन, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन सप्तम स्थानमा तपाईको मिथुन राशिमा बुधको गोचर, यसले निकै तपाईको परीक्षाको समय पनि आइराखेको छ। यो 15 दिनको गोचरले चाहिँ तपाईलाई एउटा नयाँ आयाम थप्ने प्रयास यसले चाहिँ बुधको बुधादित्य योग र बुधको यो गोचरले गर्नेछ मित्रहरू। त्यसैगरी मकर राशिको लागि अष्टम स्थानमा मारक भावमा छ र तृतीय भावमा यो मारक भाव एक्सिडेन्ट, चोट चपेट, बिमारी, दुःख कष्ट, अनिष्टको समय मकर राशिको लागि 52 दिन यो युतिले बनाउनेछ। तपाईले शनिको साढे सातीबाट त मुक्ति पाउनु भएको छ, तर यस्तै किसिमको मङ्गलको कारणबाट अन्य कारणबाट पनि तनावको स्थितिले तपाईलाई छोडेको छैन। चारतिरबाट आफ्नाले नै पराई जस्तो व्यवहार गरिराखेका छन् र घेराबन्दीमा पर्ने अवस्था छ। राम्रो गरिन् जस छैन, नराम्रो गरिन् जस छैन। तीमाथि यो दाजुभाइ बन्धुबान्धव आफूभन्दा साना भाइ बहिनीमा कष्ट हुने अथवा उनीहरूबाट तपाईँलाई कष्ट हुने, आफ्ना मित्रहरूमा विद्रोह हुने, साथीभाइबाट असहयोगको स्थितिहरू हुने अवस्था छ। घाँटीमा चाहिँ ऊहरू हुन सक्छ। तपाईँलाई शनिको स्थिति यहाँ छ, तर थर्ड हाउसको शनिले तपाईँलाई धेरै कुरोहरूमा पोजिटिभ फल पनि यहाँ प्रदान गर्नेछ मित्रहरू। अब तपाईँको कुम्भ राशिको लागि सप्तम भाव, यो पनि शनिको द्वितीय भावमा शनिको गोचर छ कुम्भको, अनि त्यसपछि तपाईँको सप्तम भावमा यो मारक भावमा नै छ। लाइफ पार्टनरबाट, बिजनेस पार्टनरबाट प्रेममा धोका हुने र बिजनेसमा लस हुने सम्भावना, नयाँ बिजनेसहरूको थालनी गर्ने, स्थान परिवर्तन गर्ने सम्भावनाहरू देखिन्छ। संयम त अपनाउनुहोला। मुद्दा मामिला झन्झट तपाईँको विरुद्धमा गुप्त शत्रुहरू लाग्न सक्दछन् र तपाईँलाई कहीँ तपाईँको कमी खोजेर कहीँ फसाउन सक्छन्। सावधानी अपनाउनुहोला। हनुमान चालिसाको नित्य पाठ गर्नुहोला। हनुमानजीले तपाईँको बेडा पार गर्नुहुनेछ। अब अन्तिम राशि छ मीन राशि। यो तपाईँको 6 देखि 8 को सम्बन्ध शनि र मङ्गलको षडाष्टक योग पनि तपाईँको बनेको छ भने तपाईँको मीन राशिमा शनिको गोचर र यहाँदेखि छैटौँ सिंह राशिमा र तपाईँको सिंह राशिदेखि के अरे मीन राशिदेखि छैटौँमा अंगारक योग, 6 देखि 8औँमा शनि, यहाँदेखि फेरि अष्टम स्थानमा शनि षडाष्टक योग त बनेको छ। यहाँ तपाईँको यदि दशा गोचर दशाहरू राम्रो चलेको छ भने शत्रुहरूको टाउकोमा कुल्चिने समय आउनेछ। अन्यथा डरलाग्दो पेचिदा बिमारीहरू, अपरेसन आदिको पनि यहाँ सम्भावना छ। गुप्त शत्रुहरूले तपाईँलाई गिराउनलाई, तपाईँको साख गिराउनको लागि, ढाल्नको लागि निकै कुचेष्टाहरू गरिराखेको पनि देखिएको छ। अनि यो नयाँ बिमारीहरूको पनि यहाँ मारक भाव, नयाँ बिमारीहरूको पनि आगमन हुन सक्दछ। सतर्क रहनुहोला। स्वास्थ्यप्रति, वाणीप्रति, आफ्ना पराईलाई चिनेर चाँडै भावुक नहुनुहोस्, नपग्लिनुहोस् र संयमताका साथ काम लिनुहोस्। 52 दिन तपाईँको लागि निकै कठिन छ। शनि तपाईँकै राशिमा गोचर गरिराखेको छ र साढे साती पनि तपाईँको मध्य साढे सातीको स्थिति छ। तपाईँले बिहिबारको दिनमा तलाउहरूमा गएर माछालाई दाना हाल्नुभयो भने निकै ठुलो राहत मिल्नेछ। हनुमान चालिसाको नित्य पाठ गर्नुहोला। मित्रहरू, तपाईँ 12 राशिका जातकहरूको लागि यो अंगारक योग, यो विस्फोटक योगले के गर्दैछ? अब संसार देश दुनियाँमा के हुँदैछ भन्दाखेरि देश दुनियाँमा नयाँ आतंक बिमारीको, नयाँ आतंक युद्धको, नयाँ आतंक विभिन्न प्रकारको मिसअन्डरस्ट्यान्डिङको, अनि संसार एकपटक फेरि युद्धको चपेटमा आइदिन सक्छ। अचानक छद्म युद्ध अथवा प्रत्यक्ष परोक्ष युद्ध दुईटै हुन सक्छ र यसको कारणबाट संसार एकपटक शक्ति राष्ट्रको बीचमा असाध्यै ठुलो उथल पुथल र तनावको स्थितिहरू आउन सक्नेछ। आउने दिनहरू हेर्दै जानुहोला। डर लाग्दा बिमारीहरूले एकपटक फेरि आक्रान्त बनाउन सक्नेछ भनेर मैले पहिले भनेको छु र अहिले पनि दोहोऱ्याउन चाहन्छु। सावधानी एकदमै अपनाउनु होला मित्रहरू। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो प्रतिक्रियाको पनि अपेक्षा गरेको छु र तपाईँको जीवनमा पनि यस्तै किसिमका कष्ट कठिनाइहरू, दुःखहरू, आपतहरू, विपदहरू आइराखेका छन् र समाधान खोज्नु भएको छ भने एकपटक हामीसँग जोडिएर परामर्श लिन सक्नुहुनेछ, उपाय गराउन सक्नुहुनेछ। हस्त जय होस्, नमस्ते, नारायण।